नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। पक्ष र विपक्षमा जनमत बाँडिने क्रम बढेपछि सरकारले अन्ततः गुठी विधेयक फिर्ता लिएको छ। संस्कृति संरक्षणसहित गुठी पीडितलाई न्याय दिने मनसायका साथ विधेयक ल्याइएको भए पनि धार्मिक सांस्कृतिक सद्भाव नै बिथोल्ने प्रयास हुन थालेको भन्दै सरकारले फिर्ताको घोषणा गरेको हो र सरकारले स्वाभाविक गुनासो सम्बोधनका लागि सरोकारवालासँग थप छलफल गरिने पनि बताएको छ। विधेयक विरुद्ध काठमाडौँमा बृहत प्रदर्शनको तयारी भइरहेका बेला सरकारले फिर्ता लिएर सावधानी अपनाएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स्। पक्ष र विपक्षमा जनमत बाँडिएपछि गुठी विधेयक फिर्ता, भ्रमपूर्णरुपमा परिस्थिति भड्काउने प्रयास भएको सरकारको दावी, सरोकारवालासँग थप छलफल गरिने। प्रधानमन्त्री कि विपक्षी नेता पहिले भन्नेमा विवाद हुँदा संसद बैठक नै स्थगित। कंग्रेसले संसदीय अभ्यास भुलेर बालहट गरेको प्रधानमन्त्री ओलीको टिप्पणी। संघकै सिको गर्दै प्रदेश सरकार पनि 9% विकास बजेट सांसदको तजबिजीमा खर्च गर्ने गरी विनियोजन। धान बाली मौसममा सधैँ मल अभाव, 6 देखि 7 लाख मेट्रिक टन मल आवश्यक पर्दा 3 लाख मात्रै आयात, G2G गरेर मल ल्याउने तयारी। र विश्वकप क्रिकेटमा इङ्ल्यान्डद्वारा अफगानिस्तान पराजित। विश्वकप क्रिकेटमा इयान मोर्गनको कीर्तिमान, आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका बीच खेल हुने।